आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई अनलाइन मुभीहरू हेर्दाखेरि अनेकौं प्रचार आउने गर्छ। त्यो अनेकौं प्रचार नआओस् भनेर चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियो फुल हेर्नुभयो भने, यहाँ सिकाएअनुसार गर्नुभयो भने तपाईले नै सजिलै एड्स फ्री भिडियोहरू हेर्न सक्नुहुन्छ। एड्स नआइकन तपाईले सिधै फुल मुभी हेर्न सक्नुहुन्छ र टाइम सेभ गर्न सक्नुहुन्छ। त गाइज आउनुहोस्, म आफ्नो स्क्रिन सेयर गरेर तपाईलाई देखाउन गइरहेको छु तपाई कसरी एड्स फ्री भिडियो हेर्न सक्नुहुन्छ। अनलाइनबाट, गुगलबाट अथवा क्रोमबाट अथवा अरू कुनै वेबसाइटहरूबाट हेरिराख्नु भएको छ भने यो सेटिङ अन गर्नुभयो भने तपाई सजिलै आफ्नो भिडियो फुल्ली हेर्न सक्नुहुन्छ, एड्स फ्री भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि म आफ्नो स्क्रिन सेयर गरेर तपाईँलाई देखाउन गइरहेको छु। त्योभन्दा अगाडि गाइज यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँले फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला र टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। त आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईँलाई देखाउन गइरहेको छु कसरी गर्न सकिन्छ त एड्स फ्री।
त गाइज सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनुहोला, त्यसपछि सेटिङमा आउनुहोला, त्यसपछि यहाँ सर्च बारमा आएर यहाँ सर्च गर्नुहोला प्राइभेट डिएनएस भनेर सर्च गर्नुभयो भने यहाँ माथि आइहाल्छ प्राइभेट डिएनएस भनेर अप्सन आइहाल्छ। यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गर्नुभयो भने यहाँ स्पेसिफिक डिएनएस छ, यसलाई अन गर्नुहोला र यहाँ तपाईँ फेरि अन क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो आउँछ, यसलाई कट गरिदिनु होला र यहाँबाट अब यसलाई टाइप गर्नुहोला dns.adguard.com लेखेर सेभ गर्नुभयो भने अब के हुन्छ कि तपाईँ अनलाइन मुभीहरू हेर्दाखेरि तपाईँको यो प्रचारहरू एड्सहरू आउँदैन र तपाईँ मजाले ढुक्कसँग आफ्नो मुभी हेर्न सक्नुहुन्छ। फेरि तपाईँले के गर्नु होला, मुभी हेरेपछि यसलाई अन गरिदिनु होला। फेरि प्राइभेट यहाँ आउनु होला, सेटिङमा आउनु होला, सेटिङमा आएपछि यहाँ प्राइभेट डिएनएस भनेर टाइप गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ प्राइभेट डिएनएस भनेर आइरहेछ। यहाँ आएपछि यसलाई अफ गरिदिनु होला, किनभने अफ गर्नु भएन भने तपाईँको के हुन्छ कि धेरै जसो एप्सहरू चल्दैन। त्यो अन राख्नुभयो भने तपाईँको मोबाइल धेरै जसो एप्स मोबाइलमा एप्सहरू चल्दैन, तपाईँको वाइफाईहरू कति ठाउँमा टिप्दैन, त्यसको लागि त्यसलाई अफ गरिदिनु होला।
त गाइज मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। फेरि एकचोटि भन्दैछु, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइज, धन्यवाद, जय नेपाल।